Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
महिला सशक्तिकरणको उद्देश्य राखी स्थापना भएको नारी टेलिभिजन एचडी आजबाट दोस्रो वर्षमा प्रवेश गरेको छ। नेपालको पहिलो टिभी च्यानलको रूपमा नारी टेलिभिजन एचडीले आजैबाट आफ्नो आधिकारिक प्रसारण सुरु गरेको थियो। महिलाहरूको नसुनेका कथा, उत्पीडनको व्यथा, परिवर्तनमा नारीहरूको अग्रसरता जस्ता विषयलाई टिभीले प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बाजुराको बुढीगंगा नगरपालिका 10मा एक कार्यक्रम गरी टिभीको प्रसारण सुरु गरिएको हो। टेलिभिजनको उद्घाटन गर्दा बाजुरामा 15 जना एचआईभी पीडित महिलाहरूलाई खाद्यान्नसँगै 3 महिनाका लागि प्रोटिन डाइट औषधि र 100 जना एकल महिलाहरूलाई दैनिक उपभोग्य खाद्यान्न सामग्री वितरण समेत गरिएको थियो। टेलिभिजनले प्रसारण सुरु गरेसँगै माइती घर र आजको नारी नामक कार्यक्रमको थालनी गरेको थियो। कार्यक्रम माइती घरले पीडित महिलाहरूका कथा व्यथालाई प्रस्तुत गर्ने गरेको छ। अन्यायमा परेका महिलाहरूलाई न्याय प्रदान गर्नका लागि अदालतको ढोका ढकढक्याउनसम्म पछि परेको छैन। कार्यक्रम माइती घरले हालसम्म करिब 200 भन्दा बढी पीडित महिलाहरूको पीडामा न्यायको लडाईँ लडेको छ। समाजको कुसंस्कार, महिलालाई हेर्ने दृष्टिकोणप्रति नारी टेलिभिजनले सधैँ खबरदारी गर्ने गरेको छ। हत्या, हिंसा, बलात्कार, दाइजो प्रथादेखि लिएर समाजको हरेक चुनौतीलाई सचेतीकरणको बाटोमा ल्याउन नारी टेलिभिजनका हरेक कार्यक्रमहरूले भूमिका निर्वाह गरिरहेका छन्। यस टेलिभिजनमा प्रसारित अन्य कार्यक्रमहरूमा नारी पोडकास्ट विथ अनिल केसरी शाह, आजको नारी, दृष्टिकोण, स्पोटलाइट, अर्धाङ्गिनी, डाक्टरसँग लगायत रहेका छन् भने नारीको विषयलाई मुख्य आधार बनाएर समाचार पनि प्रसारण हुने गरेको छ। त्यस्तै नारी टेलिभिजनकी सञ्चालक निकिता पौडेल लामिछानेले टेलिभिजन दोस्रो वर्षमा प्रवेश गरेको प्रति खुसी व्यक्त गर्नुभएको छ। उहाँले प्रसारणको सुरुवातदेखि हालसम्म सहयात्रा गर्ने सम्पूर्ण शुभचिन्तकहरूप्रति कृतज्ञता व्यक्त गर्नुभयो। नारीहरूको आवाजका रूपमा पहिलो महिला सम्बन्धी टेलिभिजन प्रसारणमा ल्याउन पाउँदा खुसी लागेको उहाँको भनाइरहेको छ। इतिहासदेखि वर्तमानसम्मका महिलाहरूलाई मध्यनजर गर्दै नारी सशक्तिकरणमा सधैँ टेलिभिजनले आवाज उठाउने सञ्चालक लामिछानेले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो इच्छा विपरीत पार्टी सरकारमा जानु परेको भनेपछि धेरै राजनीतिक विश्लेषकहरू चकित बनेका छन्। थापाले दिएको अभिव्यक्ति दोहोरो चरित्र भएको भन्दै आलोचना भइरहेको छ। उनले मेरो इच्छाले हुन्थ्यो भने अहिले पनि पार्टी प्रतिपक्षमै हुन्थ्यो, यो सरकार बन्ने वा नबन्ने भन्ने कुरा व्यक्ति वा दलको कारणले हुँदैन रहेछ भनेपछि कतिले हास्यास्पद अभिव्यक्ति बनेका छन्। अहिलेको परिस्थितिका कारण नयाँ सत्ता समीकरण निर्माण भएको थापाको दाबी रहेको छ। अहिलेको परिस्थिति बनेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको अस्थिरताको कारणले नै हो। प्रचण्डको यति धेरै अस्थिर चरित्र नभएको भए अहिलेको अवस्था आउँदैन थियो। प्रचण्डले एमालेसँगै सरकार बनाएको 4 महिना पनि नपुग्दै अर्कैसँग लसपस गर्न हातखुट्टा पसारेपछि अहिलेको दुर्घटना निम्तिएको हो उनले भनेका छन्। कांग्रेसका महामन्त्री गगन थापाले स्पष्ट रूपमा अल्पमतमा परिसकेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै दबाब दिन थालेका छन्। समावेशी र समानुपातिक प्रतिनिधित्व लगायतका विषयमा साथै संघीयतालाई कार्यान्वयन गर्न संविधान संशोधन गर्नुपर्ने आवश्यकता विगत 7 वर्षमा सबैले महसुस गरेको थापाको भनाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई थप परिमार्जित र परिष्कृत गरेर अझै मजबुत बनाउने उद्देश्यले कांग्रेस र एमाले बीच नयाँ सहकार्य सुरु गरिएको पनि उनले बताएका छन्। विगतका समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको कमिसन खाएको भन्दै आरोप लगाएका थापा अहिले भने उनीसँगै हात मिलाउन पुगेका छन्। कांग्रेस र एमालेको यसका विषयमा हानाथाप चलेको थियो। दुई दलबीच अब सत्ता समीकरण भएपछि एकअर्काका भ्रष्टाचारका फाइल खुल्छन् वा खुल्दैनन् हेर्न बाँकी नै छ। ओलीले कांग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाएका थिए। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कांग्रेसले पनि लगायो। कांग्रेसले 70 बिघा जग्गा बेचेर कमिसन खाएको भन्दै एमाले अध्यक्ष ओली निकै आक्रोशित बनेका थिए। एमालेसँगको नयाँ गठबन्धन बनाइसकेपछि पनि प्रधानमन्त्री प्रचण्डको अस्थिर चरित्रका कारण उनको नेतृत्वको सरकार ढलेको जिकिर गरेका छन्। संविधान संशोधनका लागि नेपाली कांग्रेस र एमालेका संख्याले मात्र नपुग्ने भएकाले अन्य दलहरूसहितको राष्ट्रिय सहमतिको सरकार बनाउने उनको भनाइरहेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले 78औं जन्म जयन्ती मनाउँदैछन्। यही असार 23 गते पूर्व राजा ज्ञानेन्द्र शाह जन्म जयन्ती मनाउन लागेका हुन्। शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहको 78औं जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। शाही युवा शक्ति नेपालले आगामी असार 23 गतेका दिन मध्याह्न 12 बजे पूर्व राजा शाहको जन्म जयन्ती मनाउन नारायणहिटी दरबार अगाडि आउन आग्रह गरेको हो। देशभक्त, गणतन्त्र विरोधी, हिन्दू धर्म र राज संस्थाका पक्षधरलाई पूर्व राजाको जन्म जयन्ती मनाउन उपस्थित हुन आग्रह गरिएको छ। नेपालमा राजसंस्था नहुँदा टुहुरो जस्तो बनेर दैनिक 4000 भन्दा बढी युवाहरू विदेशिनु परेको आयोजक संस्था शाही युवा शक्ति नेपालले जनाएको छ। ज्ञानेन्द्र शाहलाई तेस्रो पटक गद्दी आरोहण गराउनको विकल्प नरहेको बताइएको छ। नेपाली जनताहरू कार्यकर्ताबाट माथि उठेर देशमा राजसंस्था फर्काउन जनताहरू सडकमा आउनै पर्ने राजावादीहरूको ठहर छ। गणतन्त्रवादीहरू लगभग सकिसकेको अवस्था रहेको दावी गरेका छन्। परालको त्यान्द्रो जस्तो गणतन्त्र डढेर खरानी बनिसकेको उनीहरूको टिप्पणी छ। नेपालीहरूले गणतन्त्रवादीहरूसँग हिसाब माग्ने बेला आएको राजावादीहरूले बताएका छन्। अब पनि नेपाली जनताले गणतन्त्रवादीहरूसँग हिसाब किताब नखोज्ने हो भने देश गरिबी, अशिक्षा र बेरोजगारीको दलदलमा फसिरहने तर्क गरेका छन्। नेताहरूले कुनै दिन कुनै कालमा देशलाई अहित गर्न खोजेको खण्डमा त्यसलाई रोक्नका लागि राज संस्थाको अपरिहार्य रहेको बताइएको छ। उनले विश्वको 20वटा धनाढ्य देशमध्ये आजसम्म 11 देशमा राजसंस्था कायम रहेको राजावादीहरूले जिकिर गरेका छन्। नेपालमा पनि आफ्नो परिवेश र माटो सुहाउँदो राजाको आवश्यकता रहेको उनीहरूले तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री एवं प्रवक्ता मुकुल ढकाललाई पदबाट निलम्बन गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकमा अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै रासपाले उनलाई 7 दिनका लागि निलम्बन गरेको हो। केन्द्रीय अनुसन्धान आयोगका प्रमुख भरतमणि देवकोटासँग परामर्श गरेर ढकाललाई 7 दिनका लागि निलम्बन गरिएको सहप्रवक्ता मनिष झाले जानकारी दिएका छन्। झाका अनुसार केन्द्रीय समितिले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र सहप्रवक्ता झालाई कार्यवाहक प्रवक्ताको जिम्मेवारी समेत दिएको छ। साथै ढकालको गतिविधिका सम्बन्धमा यथोचित कारवाहीको सिफारिस सहितको प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्न केन्द्रीय अनुशासन आयोगलाई निर्देशन समेत दिइसकेको छ। बुधबारको केन्द्रीय समिति बैठकमा बोल्न नपाएको भन्दै मुखमा कालो टेप लगाएर बसेका ढकालले आफूलाई ह्यारेसमेन्ट गरिएको भन्दै बैठकको बीचबाटै बाहिरिएका थिए। मिडियाकर्मीहरूसँग कुरा गर्दै उनले पार्टी सभापति रवि लामिछानेको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। आफ्नै पार्टीलाई बदनाम गरेर भाइरल बन्न विभिन्न माध्यम खोजिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री मुकुल ढकाल पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई झुटो आरोप लगाएपछि चौतर्फी विरोध हुन थालेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकमा रासपाका महामन्त्री ढकालले महामन्त्री प्रतिवेदन प्रस्तुत गर्ने शर्त राखेका थिए। त्यसपछि पार्टीका सभापति रवि लामिछानेले प्रतिवेदन पेश गर्न पूर्ण रूपमा सहमति समेत जनाए। तर पार्टीका 100% केन्द्रीय सदस्यबाट महामन्त्री ढकालको प्रस्तावलाई अस्वीकार गरियो। अझ नाटकीय रूपमा उनले त्यसको विरोध गर्दै मुखमा मास्क लगाएर त्यसमाथि कालो टेप लगाएर बसेको सहप्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठक प्रत्यक्ष प्रसारण नगर्ने भए आफू नबोल्ने भन्दै महामन्त्री ढकालले मुखमा टेप टाँसेका हुन्। सभापति रवि लामिछानेले प्रत्यक्ष प्रसारण गर्न समस्या नभएको तर अन्यको प्रतिक्रिया बुझेको बताएका थिए। सहप्रवक्ता मनिष झाले बैठकमा सहभागी सबै जसोले प्रत्यक्ष प्रसारण गर्ने प्रस्तावलाई अस्वीकार गरेको जानकारी गराएका छन्। राजसभाबाट पहिचान बनाएका मुकुलले आज आएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरेको भन्दै टिप्पणी समेत हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छिटो विश्वासको मत लिन आग्रह गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर रासपाले विश्वासको मत लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको हो। छलफलमा प्रधानमन्त्रीले आफूले संवैधानिक अधिकार प्रयोग गर्ने र संसदलाई जवाफ दिने बताएकाले तत्कालै विश्वासको मत लिन आग्रह गरेको रासपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। संसदलाई फेस गरिरहँदा प्रचण्डले रासपालाई साथ दिन आग्रह गरेका छन्। रासपा अर्को गठबन्धनमा अर्को सरकारमा नजाने परियारले बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई तत्कालै जतिसक्दो चाँडो संसदलाई फेस गर्न मिलाउनुहोला भनेको उनको भनाइरहेको छ। यसपछि मात्र पार्टीमा आन्तरिक छलफल गर्ने परियारले जानकारी दिएका छन्। यद्यपि विश्वासको मत दिने विषयमा भने आफूहरू छलफलमै रहेको परियारले बताएका हुन्। जे जस्तो परिस्थितिमा हामी राजीनामा दिने मनस्थिति नै हो, तर हिजोको सत्ता साझेदारमा मात्रै होइन, हाम्रो।
कतिपय मुद्दामा एकै ठाउँमा थियौँ, उनले भने। फेरि प्रधानमन्त्रीले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, बरु ढिला नगरौँ, यसमा धेरै अल्मलिनु हुँदैन। प्रधानमन्त्री स्पष्टताका साथ अगाडि बढे, आफूहरूले साथ दिने सुनाउँदै परियारले भने। विश्वासको मत लिइरहँदा उहाँले कसरी लिनुहुन्छ त्यो अर्को परिस्थितिको कुरा हो। राजीनामा बुझाउन बालुवाटार पुगेका रासपाका टोली प्रधानमन्त्रीसँगको छलफलपछि फिर्ता भएको थियो। छलफलमा प्रधानमन्त्रीले आफूले संसद फेस गर्ने र त्यति बेलासम्म साथ दिन भनेपछि राजीनामा नबुझाएको परियारले उल्लेख गरेका छन्। बुधबार नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीहरूले पनि सामूहिक राजीनामा बुझाइसकेका छन्। नेकपा एमाले नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि सरकार अल्पमतमा परेको छ। सरकारमा रासपाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। त्यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री रहेका छन्। मंगलबार बसेको रासपाको पदाधिकारीको बैठकले काङ्ग्रेस एमाले गठबन्धनको सरकारमा सहभागी नहुने निर्णय समेत गरिसकेको छ।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।